नमस्ते साथीहरू, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरुलाई हामी जापानी भाषा सम्बन्धी विभिन्न विषयवस्तुलाई सिकाउन गइरहेका छौँ र जापानी भाषा कसरी सिक्न सकिन्छ भन्ने कुरा तपाईँ घरमा बसेर केही सिक्न सक्नुहुन्छ अथवा केही काम छ, तपाईँको जबहरू छ, आफ्नै व्यवसायहरू छ भने तपाईँले चाहिँ घरमा बसी बसी नै जापानिज भाषा सिक्न सक्नुहुनेछ। र अब हामी तपाईँलाई जापानिज भाषाका क्यारेक्टरहरू हिरागाना र काताकाना लेख्न सुरु गर्दैछौँ। आजको दिनमा हामीले चाहिँ तपाईँहरूलाई जम्मा 5वटा क्यारेक्टर अक्षरहरू सिकाउनेछौँ। जापानिज भाषाका जम्मा 5वटा अक्षर छ। स्वर वर्णहरूको बारेमा आज हामी सिकाउँदैछौँ। आ, इ, उ, ए, ओ गरी जम्मा चाहिँ 5वटा स्वरहरू जापानमा भन्ने गर्दछ। जस्तै हाम्रो नेपाली भाषामा आ, अ, आ, इ, ई, जस्तै इङ्ग्लिस भाषामा ए, इ, I, O, you जस्तै गरी जम्मा जापानीमा पनि आ, इ, उ, ए, ओ गरेर जम्मा 5वटा स्वरहरू हुनेछ। र आज हामी लेख्न सुरु गर्दैछौँ जम्मा 5वटा स्वर वर्णहरूबाट आ, इ, उ, ए, ओ। सर्वप्रथम हामी आ कसरी लेख्ने यसबारेमा हेर्नुहोस्। यहाँ चित्रमा देखाइए जस्तै गरेर तपाईँले लेख्न सक्नुहुन्छ। आ फर्स्ट स्टेपमा यसरी एरो डाइरेक्सन देखाइए अनुसार तपाईँले तान्नुहोस्। सेकेन्ड स्टेपमा तान्नुहोस्, सेकेन्ड डाइरेक्सन, फर्स्ट स्टेप पुरा गरिसकेपछि सेकेन्ड डाइरेक्सन यता तान्नुहोस्। थर्ड स्टेपमा फर्स्ट पुरा गर्नुहोस्, सेकेन्ड अनि थर्डमा चाहिँ यसरी यसरी यसलाई घुमाएर थर्ड डाइरेक्सन यसरी डाइरेक्सनमा देखाइए अनुसार पुरा गर्नुहोस् र आ तयार भयो यसरी। अब इ, इ यसरी इ लेख्न चाहिँ एकदम इजी छ। जस्तै एक फर्स्ट स्टेपमा चाहिँ तपाईँले यसरी यहाँबाट यसरी घुमाउनुहोस् डाइरेक्सन अनुसार। सेकेन्ड स्टेपमा यसरी घुमाएर यसरी यो गोलो आकारमा यसरी घुमाउनुहोस्, इ तयार भयो। त्यसपछि उ, फर्स्ट स्टेपमा उ लेख्नलाई यसरी लेख्नुहोस्, सेकेन्ड स्टेपमा यसरी यसलाई यसरी घुमाउनुहोस्, उ, आ, इ, उ। त्यसपछि ए, ए कसरी फर्स्ट स्टेपमा यसरी तान्नुहोस्, सेकेन्ड स्टेपमा यसरी तान्नुहोस् र थर्ड स्टेपमा यसरी तानेर यसरी यता घुमाउनुहोस्, इ, उ, ए, ए चाहिँ हाम्रो जम्मा थर्ड स्टेपमा तयार भयो। त्यसपछि छ ओ, ओ यसरी फर्स्ट स्टेपमा यसरी तान्नुहोस्, सेकेन्ड स्टेपमा यसरी यसरी क लेखेर यसरी घुमाउनुहोस्, त्यसपछि थर्ड स्टेपमा यसरी अलिकति माथि यता तानिदिनुहोस्, यो चाहिँ ओ तयार भयो। जम्मा तपाईँले आज हामीबाट 5वटा अक्षर क्यारेक्टरहरू जम्मा 5वटा स्वर वर्णहरू आ, इ, उ, ए, ओ जम्मा 5वटा सिक्यौँ। तपाईँले चाहिँ लामो धेरै समयसम्म आफ्नो कपीमा चाहिँ यसरी प्र्याक्टिस गर्नुहोस्